दर्शकहरू, जेनजीले देशैभर प्रदर्शन गर्यो। प्रदर्शन गरिसकेपछि हिजो चितवन जिल्लाको आकाश धुवामय बन्यो। धुवाले आकाश नै फेरिएको थियो। यहाँका सबै सरकारी कार्यालयहरू एक एक गर्दै निशानामा परे। सबैजसो कार्यालयहरूमा आगजनी भयो, तोडफोड भयो र आज हामी चितवनका सरकारी कार्यालयहरूको स्थिति के छ त भनेर हामी स्थलगत रिपोर्टिङ गर्दै विभिन्न सरकारी कार्यालयहरूमा पुगिरहेका छौँ। अहिले म मालपोत कार्यालयमा आइपुगेको छु। मालपोत कार्यालय चाहिँ अब पृष्ठभूमिमा देखिएको यो एउटा विशाल मालपोत कार्यालय अहिले भग्नावशेष अवस्थामा छ। भित्रका सबै कागजपत्रहरू, दस्तावेजहरू, 2040 सालभन्दा अगाडिका समेत अभिलेखहरू जलेर सबै नष्ट भएका छन्। माथिल्लो तल्लामा अझै पनि आगो दन्किरहेको छ, कागजपत्रहरू जलिरहेका छन्। यो भिडियो तयार पार्दै गर्दाखेरि दिउँसोको 12 बजेको छ। अझै पनि यो आगो निभाउनका लागि यहाँ कुनै पनि दमकलदेखि लिएर कुनै पनि उपायहरू अपनाइएको छैन। केवल सरकारी सम्पत्तिहरू जलिरहेका छन्। यहाँ चाहिँ अब दस्तावेज, कागजी दस्तावेज त भित्र जल्यो, बाहिर कर्मचारीहरूका सवारी साधनहरू जलेका छन्। यो चाहिँ कार्य सम्पादनका लागि मालपोत कार्यालयको रहेको एउटा गाडी पनि आगजनी भएको छ। सँगै रहेको यो चाहिँ नापी शाखा पनि जलेको छ। यहाँ ठुलो क्षति भएको छ। तपाईँलाई जानकारी गराउँ, यो चाहिँ भवन त अब केही पैसा बजेट विनियोजन भयो भने तत्काल चाहिँ पुनर्निर्माण होला, तर यो पुरानो दस्तावेज रहेका कागजपत्रहरू अब डाटाहरू कहाँबाट चाहिँ छुट्याउने, यो भने सबैको मन पोलिरहेको छ, सबैको मन नमिठो भइरहेको छ। जाने अझै पनि यहाँ आगोको त्यो चाहिँ गन्ध होइन, आगोको पनि गन्ध हुन्छ, त्यो गन्ध आइरहेको छ। यो चाहिँ
दस लाग्यो बेला केही हुन्न सर, केही पनि छैन। अब देख्नुभयो
यो खत्तम भएछ, अझै राफ आइरहेछ, आगोको राफ अझै आइरहेछ। म यो चाहिँ भित्र प्रवेश गर्न सक्ने अवस्था छैन। आगोको राफले तातो भएको छ। माथिल्लो तल्लामा आगो दल्किरहेको छ, दन्किरहेको छ र यहाँ चाहिँ 2040 सालभन्दा अगाडिको समेत कागजपत्रहरू थिए अभिलेखको रूपमा, दस्तावेज रूपमा। यहाँ चाहिँ सबै लिखत अभिलेखीकरण चाहिँ राखिएको थियो, अब ती सबै नष्ट भएको छ। पुरै यो चाहिँ खरानी मात्रै छ यहाँ। यो डकुमेन्ट हेर्नुहोस् है, यो त सबै खरानी भइसकेको छ। आगोको चाहिँ राफ अझै आइरहेको छ। अब यो अकस्मात भएको चाहिँ हुलदङ्गापछि आगजनी भएपछि आगजनी गरियो र यहाँका चाहिँ कुनै पनि महत्त्वपूर्ण कागजपत्रहरू अब निकाल्न पनि कति निकाल्नु, सबै महत्त्वपूर्ण छ यहाँको। यहाँका चाहिँ प्रिन्टर र कम्प्युटरहरूको स्थिति। यो चाहिँ मालपोतमा विभिन्न कामका लागि आउने सर्वसाधारणलाई उनीहरूको कार्य सम्पादनमा अलि सहयोग गर्नका लागि लेखापढी गर्नेहरूले यहाँ चाहिँ बसेर सेवा गर्थे। आज यो पनि तोडफोड र आगजनी भएको छ। यो भित्र मालपोत कार्यालयको भित्र पनि सबै तोडफोड भएको रहेछ। My God, set. यहाँ चाहिँ यो भरतपुरको चाहिँ मालपोत कार्यालय जिल्लाको चाहिँ सबै अभिलेखहरू, कागजपत्रहरू चाहिँ यहीँ हुन्थ्यो। यो भरतपुर फाँट होइन स्पेसल। आगोले केही छैन, सबै जलेर नष्ट। भवन पनि अब यो चाहिँ भत्केलो जस्तो भएको छ त पुरै।
46 सालदेखिको लिखत जलेछ, हामी नजन्मिँदाखेरिको। 46 सालदेखिको लिखत जलेछ, हामी नजन्मिँदा।
त्यति हो बचेको, अब त्यही पनि गयो।
हेर्नुहोस् त, यी चाहिँ हाम्रा कागजका चाहिँ दस्तावेजहरू अहिले केवल चाहिँ यो केमा परिणत भयो त? यो दृश्य मैले अहिले दिउँसो 12 बजेको हो। अझै पनि मालपोतको चाहिँ माथिल्लो छत, माथिल्लो यो ट्रसमा आगोको धुवाहरू निस्किरहेका छन्। यहाँ पनि सवारी साधन जलेको छ। मोटरसाइकलहरू जलेका छन्। यहाँ चाहिँ हेरी साध्य छैन। जता हेरे पनि सिसाका टुक्रा अनि जलेका चाहिँ यी भग्नावशेष कुर्चीहरू, भग्नावशेष चाहिँ टेबलहरू मात्रै यहाँ देख्न सकिन्छ। अनि यो दराजहरू फलामे दराज भएर यतिसम्म अवशेष देखिएको छ। सायद काठको भए यो पनि जलेर नष्ट हुन्थ्यो। जस्तै यहाँ चाहिँ तपाईँ यो झ्यालको चाहिँ यो फ्रेम हेर्दाखेरि यो जलेर चाहिँ फ्रेमै सकिएको छ। यो चाहिँ दस्तावेज, यो हेर्नुहोस् त, यहाँ कम्प्युटर अनि त्यसपछि प्रिन्टर यसरी जलेका छन्। केही बाँकी छैन, सबै जलेर सखाप भयो।